मैले आज लाइफ ट्रान्सफर्मेसन प्रोग्राम भने कस्तो होला? ट्रान्सफर्मेसन भने कसैले अपग्रेड भन्छ, कसैले प्रोग्रेस भन्छ है, कसैले अपडेट भन्छ। तपाईँहरूलाई म एउटा क्वेसन गर्छु, म्यासेन्जर अपडेट भएर कहिले वाट्सएप भएको देख्नु भएको छ? गराउन आएको फेरि फेरि पनि तपाईँहरूको जोरमा फेरि आउने म बाचा गर्दै कुनै समय मिल्यो भने तपाईँहरूलाई पनि क्वालालम्पुरमा आउनु होला स्वागत गर्दै म आजको सेसनबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। गुड मर्निङ डि.एक्स.एन, जय नेपाल, जय डि.एक्स.एन। आज म तपाईँहरूलाई अलिकति फरक बाटो लैजान्छु। यो लाइट बन्द हुन्छ अगाडिको यो एक रो, एक रो मात्रै बन्द, एउटा मात्रै मैले फेरि हो, धन्यवाद है।
हुन्छ सर।
तपाईँहरूलाई मैले आज लाइफ ट्रान्सफर्मेसन प्रोग्राम भने कस्तो होला? ट्रान्सफर्मेसन भने कसैले अपग्रेड भन्छ, कसैले प्रोग्रेस भन्छ है, कसैले अपडेट भन्छ। तपाईँहरूलाई म एउटा क्वेसन गर्छु, म्यासेन्जर अपडेट भएर कहिले वाट्सएप भएको देख्नु भएको छ? छैन नि। कहिले कहिले अपडेट गर भन्दा भाइबर अपडेट गर भन्दा आउँछ, भाइबर अपडेट गर्दा कहिले फेसबुक भएको देख्नु भएको छ? हो, that's it. तपाईँ हामीलाई अपडेट कामै छैन। एउटा झुसिल किरा सानोबाट अपग्रेड भएर बढ्यो भने के हुन्छ? झुसिल किरै रहन्छ नि। तर पुतली गर्नु त के हुनु पर्यो? ट्रान्सफर हुनु पर्यो। हो, तपाईँ र म जस्तो मान्छे इम्प्लोयरबाट इन्टरप्रिनियर बन्नको लागि चाहिँ ट्रान्सफरमै जानुपर्छ। अपग्रेडले हुँदैन, अपडेटले हुँदैन। अब चाहिँ तपाईँ हामी ट्रान्सफरमा नगइकन चाहिँ तपाईँ हाम्रो जीवन परिवर्तन हुनेवाला छैन। आजसम्म हामी के भन्न कराएर अपग्रेड, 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 सरी, तपाईँ हाम्रो 21औँ शताब्दीको हामी मानव जीवनमा अपग्रेडले मात्र चल्दैन, तपाईँ हामी अब ट्रान्सफर्मेसनमा जानुपर्छ है। ल ल हेर्नुहोस्, ट्रान्सफर्मेसन हुन सबै चाहन्छ, कोही चाहनुहुन्न? तपाईँको जिन्दगी श्रमिकबाट उद्यमी बन्न नचाहने को को हुनुहुन्छ? श्रमिकबाट उद्यमी बन्न नचाहने को को हुनुहुन्छ? इम्प्लोयर भएर इन्टरप्रिनियर बन्न नचाहने को को हुनुहुन्छ? कोही हुनुहुन्छ? हुनुहुन्छ? छैन नि त। तर त्यसमा च्यालेन्ज त छ नि, च्यालेन्ज त अब्सट्याकलहरू त धेरै छ नि। हो, म विशेष त डिएक्सनसँग कनेक्ट भएर म विशेष तपाईँहरूलाई म यो देखाउन गइरहेको छु। त्यो च्यालेन्जहरू हामीले कसरी चाहिँ डिएक्सनको माध्यमबाट, डिएक्सनको वेबाट, डिएक्सनको प्लानबाट हामी कसरी इम्प्लोयरबाट इन्टरप्रिनियर बन्न सक्छौँ, त्यो वेहरू के के हो भन्ने कुरा म तपाईँलाई सरसरी देखाउँछु। चित्त नबुझेको कुरा लास्टमा डिस्कस गरौँ है त, के टिपोट गर्दै राख्नु होला। ल, सबैभन्दा अगाडि च्यालेन्ज त हेल्थको च्यालेन्ज छ। आज संसारमा सबभन्दा ठुलो च्यालेन्ज भनेको कोही पनि परिवारमा रोगी नभइकन कोही बस्न सक्छ भने त्यो सबभन्दा ठुलो च्यालेन्ज भइसकेको छ। नडाँटिकन छातीमा हात राखेर भनौँ, तपाईँको घरमा पनि कोही न कोही पेसेन्ट प्रेसरको, सुगरको, युरिक एसिडको दबाई खाने मान्छे हुनुहुन्छ, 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 हुनुहुन्छ। संसारको सबैभन्दा ठुलो च्यालेन्ज आज दीर्घ रोग नलागिकन बस्नु भइसक्यो, पहिलो कुरा। दोस्रो कुरा, बिस्तारै बिस्तारै हिजो तपाईँको कम्पनीमा 500 जना कामदार थियो, आज 200मा झरिसक्यो, झरेको छैन? हिजो 7-8 हजार कामदार हुने कम्पनी आज बिस्तारै बिस्तारै बन्द भइसक्यो। बिस्तारै बिस्तारै कामदारको सङ्ख्याहरू घट्दैछ। काम जति नै भए पनि कामदारको सङ्ख्या घट्दैछ। हेर्नुहोस् है, बिस्तारै बिस्तारै रोजगार हाम्रो गुम्दैछ। अर्को च्यालेन्ज, तेस्रो च्यालेन्ज, अहिले मैले यो हलमा भएको तपाईँसँग फ्याट्टै पैसा कति छ भनेर सोध्यो भने गोजीमा भएको निकाल्नुहुन्छ होला, तर तपाईँले कोही साथीले पैसा सापट चाहियो भनेर सोध्नु भने कसैको मुख उज्यालो हुँदैन, कागज खायो भन्दा बढी अमिलो हुन्छ। फाइनेन्सियल क्राइसिस त्यति च्यापिसकेको छ हामीलाई है। त्यस कारणले गर्दा यो डिरेक्सनको वेबाट कसरी जान सकिन्छ म त्यो देखाउँछु तपाईँहरूलाई। अर्को कुरा स्ट्रेस, मेन्टल हेल्थ। डब्लुएचओले के भनेको छ भने आजसम्मको समस्या क्यान्सर यो या इत्यादि भने पनि 2030 पछिको समस्या संसारको सबैभन्दा धेरै ठुलो समस्या चाहिँ मेन्टल हेल्थ, डिप्रेसन, एन्जाइटी, यी समस्याहरू संसारको सबैभन्दा ठुलो समस्या बनेर आउँछन् भनिसकेको छ। त्यो तपाईँ हामीले यहाँ अहिले देखिसक्यौँ। तपाईँ हाम्रो नजिकको साथी 5 मिनट कुर्न सक्दैन, त्यो पनि एउटा डिप्रेसन हो। तपाईँ हाम्रो नजिकको साथी 5 मिनट राम्रो कुरा सुन्न सक्दैन, त्यो पनि एउटा डिप्रेसन हो। तपाईँ हाम्रो नजिकको साथीले राम्रो कुरा कसैलाई सेयर गर्नै चाहँदैन, त्यो पनि एउटा डिप्रेसन हो। डिप्रेसनको सिँढीमा त्यो साथी, तपाईँ हामी, तपाईँ हाम्रो समाज बिस्तारै बिस्तारै चढ्दैछ, न कि हिजो त्यो धैर्यता आज गुमिसक्यो धेरै साथीहरूमा छैन। त्यस कारणले गर्दा यो सबै च्यालेन्जहरूलाई डिएक्सनको वेबाट कसरी चिरफार गर्न सकिन्छ त नि?
यो प्लेटफर्ममा किन आवश्यक छ त नि ट्रान्सफर्मेसन गर्नको लागि भनेर तपाईँलाई यो डेक्स तपाईँको डेली लाइफलाई डिएक्सएनसँग कनेक्ट गरेर तपाईँ कसरी सक्सेस हुन सक्नुहुन्छ भन्ने कुरा मैले यहाँ सो गर्छु। तपाईँ रेडी हुनुहुन्छ? पछाडि रेडी हुनुहुन्छ सर? Are ready? ए ल, मैले अघि भने तालमा ताल मिल्नु पर्छ कि, रेडी भन्दा यस भयो भने मजा आउँछ होइन, नत्र तालमा तालै मिल्दैन। यता घिन्ताङ मादल गर्दा उता गीत सिद्धिसक्यो भने के मजा आउँछ? आउँछ र आउँदैन नि त होइन, त्यो तालमा ताल मिल्नुपर्छ है। ल हेर्नुहोस्, हेल्थको सबैभन्दा ठुलो च्यालेन्जमा आज समस्या आएको छ कि फुड क्राइसिस। हामी संसारकै सुपर फुड बेच्ने कम्पनीमा काम गरिरहेको अथवा अनुभव बताइरहेको हामी डिएक्सन प्लेटफर्ममा रहेको व्यक्तिहरूलाई यो खुसीको खबर हो। संसारमा फुड क्राइसिस कसरी आइरहेछ त? आजभन्दा 2 महिना अगाडि तपाईँले 3.5 रिङ्गेटमा किन्नुभएको टमाटर आज कति रिङ्गेट पुगेको छ? 4 रिङ्गेट, 5 रिङ्गेट, 6 रिङ्गेट पुगेको छ। आजभन्दा 6 महिना अगाडि तपाईँले 26-28 रिङ्गेटमा खाइरहनु भएको चामल आज कति रिङ्गेट पुगेको छ? 42, 48, 50। यसको मतलब के हो? यसको मतलब के हो भने संसारमा उत्पादनभन्दा आवश्यकताको माग बढी भइरहेछ। जति उत्पादन भइरहेछ त्योभन्दा बढी डिमान्ड भइरहेछ। डिमान्ड अनुसार सप्लाई दिन नसकेपछि के गर्छ कम्पनीले? मूल्य वृद्धि गरिदिन्छ। हो, अब डिमान्ड अनुसार सप्लाई गर्न नसकेपछि उद्यमीहरूले के गर्छ? अनेकन बाटाहरू अप्नाउँछ, उत्पादन बढी हुने बाटाहरू, विभिन्न कीटनाशक औषधि हाल्ने, बिउ बिजन हाल्ने। तपाईँहरूले कहिलेकाहीँ भिडियोहरू सुन्नुभयो होला, चामल चाहिँ प्लास्टिकको आयो भने त्यस्ता उपाय अनेकन अप्नाउँछ। त्यस कारणले गर्दा संसारमा पहिलो हेल्थ इस्यु, हेल्थमा प्रब्लम आउने कारण चाहिँ फुड हो। त्यस कारणले गर्दा संसारमा आज हामी फुड क्राइसिसमा झेलिरहेछौँ। तपाईँहरू लक्कीली छौँ कि तपाईँहरूको लागि जोरदार ताली। तपाईँ हामी संसारको सुपर फुड भन्ने कम्पनीमा छौँ। तपाईँ हामी चाहिँ संसारको सुपर फुड बेच्ने कम्पनीमा डिस्ट्रिब्युटर छौँ, लिडर छौँ, होइन? यो तपाईँहरूको हाम्रो लागि सौभाग्य हो है। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले देखाउन खोजेको कुरा यो क्रोनिक हार्ट डिजिज छ नि, स्ट्रोक छ नि, लङ डिजिज छ नि, इन्फ्लुएन्जा पिन्योमोनिया छ, यहाँ कुनै तपाईँले सर्वरोग देख्नु भएको छ? सर्वरोग देख्नु भएको छ? संसारमा अत्याधिक मान्छे मर्ने रोगहरूको श्रेणीमा आउने यो 2023 को डिसेम्बरमा लिएको डाटा हो। मैले यो 2023 को डिसेम्बरको लिएको डाटामा एउटा पनि सर्वरोग छैन कि, सबै के छ? खानाको कारणले, तपाईँको व्यवहारको कारणले, तपाईँले यहाँबाट दिएको समस्या हो सबै यो। तपाईँको किडनी बिग्रियो भने पनि, तपाईँको पेट बिग्रियो भने पनि, तपाईँको युरिक एसिड बढ्यो भने पनि, तपाईँको प्रेसर बढ्यो भने पनि सबै तपाईँले आफैले हालेको रोग हो। यसको मुख्य कारण खानामा क्राइसिस भएपछि के भयो? जैविकीकरण बढी भयो, रसायनको प्रयोग बढी भयो, त्यस कारणले गर्दा है। यो तपाईँहरूलाई मैले उदाहरण मात्रै देखाउनु खोजेको। दोस्रो, डे बाई डे हाम्रो इम्प्लोयर खसिँदै गर्नुको कारण के हो? तपाईँहरूले कतै कतै एआई भनेर सुन्नु भएको छ? आर्टिफिसियल इन्टेलिजेन्टको कतै कतै कुरा सुन्नु भएको छ? सुन्नु भएको छैन भने फेसबुकमा त्यो यस्तो नेपालको झन्डा लिएर दौडेको जस्तो कार्टुनहरू देख्नु भएको छ? आमाले लखेटाएको बच्चा भागेर कार्टुनहरू देख्नु भएको छ? त्यो मान्छेले बनाएको चित्र होइन, त्यो आर्टिफिसियल इन्टेलिजेन्टबाट बनाएको चित्रहरू हुन्। भन्नुको मतलब बिस्तारै बिस्तारै तपाईँ र म जस्तो मध्यम वर्गको श्रमिकले गर्ने काम चाहिँ आर्टिफिसियल इन्टेलिजेन्टले खाइसक्यो। अलिक जिब्रो फड्केन है, आर्टिफिसियल इन्टेलिजेन्टले खाइसक्यो। भन्नुको मतलब तपाईँ र म काम गर्ने कम्पनीमा श्रमिकको सङ्ख्या घट्दै गर्नुको कारण, श्रमको सङ्ख्या घट्दै गर्नुको कारण, उहाँ एउटा मैले डाटा लिएको छु। 2025सम्म चाहिँ 85 मिलियन मान्छेले कज अफ एआई, आर्टिफिसियल इन्टेलिजेन्टकै कारणले गर्दा 85 मिलियन तपाईँ र म जस्तो रोजगार गर्ने मान्छेले रोजगार गुमाउँदैछन्। अब के गरेर खाने हामी? तपाईँले कहिले सोच्नु भएको छ? मेरो बुवा त मलेसिया आउनुभयो, म त आएँ, मेरो छोरालाई जिन्दगी 7 पुस्ता पठाउँदिनँ भनेको छ, बाटो केही पनि छैन, पठाइदिनु मात्रै भन्नुहुन्छ, बाटो त के बनाउनु पऱ्यो होला नि त। पठाउँदिनँ चाहिँ भन्ने, नपठाउने कारण चाहिँ के त? होला यहाँ नपठाउनु होला, युरोपमै पठाउनु होला, गर्ने त के हो फेरि? श्रम नै हो नि। त्यहाँको पनि श्रम बजार त यस्तै भइरहेछ नि एआईले हो। तपाईँ र मेरो दोस्रो तेस्रो पुस्ता आउने बेलासम्म एआईले तपाईँ र म जस्तो मान्छेको काम भनेकै खानेर सुत्नु बाहेक केही पनि बाँकी राख्दैन। सबै काम रोबोटले गर्ने हुन्छ, सबै काम एआईले गर्ने हुन्छ। अनि तपाईँ र हामी के गरेर खाने? अनि मान्छे जाँदैन डिप्रेसनमा। त्यसै भने 2030 पछि म्याक्सिमम् मान्छेको ठुलो समस्या भनेको डिप्रेसन हुन्छ भन्दा है। त्यस कारणले गर्दाखेरि डिएक्सनले यसलाई मध्यनजर गर्दै खाएर खुवाएर बोलेर भनेर पनि के सिस्टम बनाइदिएको छ?
पैसा आउने सिस्टम बनाएको छ। त्यस कारणले गर्दा गुमोस् न कम्पनीको रोजगारी, टुथपेस्टको कुरा गर्नुहोस् न, साबुनको कुरा गर्नुहोस् न, तपाईँको रोजगारबाट आउने पैसा, अघि सरले भन्नुभयो नि कम्पनीबाट आउनेभन्दा बढी पैसा आएपछि तपाईँलाई यो श्रम गुम्छ कि रोजगार गुम्छ कि भन्ने तनाव हुन्छ? हुन्छ? तनाव नभएपछि तपाईँ हामी डिप्रेसनको शिकार हुँदै हुँदैन है। त्यस कारणले गर्दाखेरि मैले एआईले गर्दा तपाईँ र म जस्तो मध्यम वर्गको मान्छेको चाहिँ रोजगार खाँदैछ है भनेर तपाईँलाई अवेर मात्रै गराएको। फेरि तपाईँले अहिले तपाईँहरू जबबाट निस्किसक्नु भन्न खोजेको होइन, अवेर चाहिँ गराउँदैछु तपाईँलाई। ल हेर्नुहोस्, फाइनेन्सियल क्राइसिस। यो फाइनेन्सियल क्राइसिस तपाईँ र म होइन, ग्लोबलाइज भइसक्यो। संसारका यस्ता ठुला ठुला कम्पनीहरू बन्दै भएर गए कोरोना कालमा है। संसारभरिका कम्पनीहरूले फाइनेन्सियल क्राइसिसको कारणले गर्दा एक देशबाट अर्को देशमा कम्पनी सार्दैछन्। फाइनेन्सियल क्राइसिसको कारणले गर्दाखेरि रोजगारदाताहरूले रोजगारी गर्ने मान्छेहरू घटाउँदैछन् फाइनेन्सियल क्राइसिसले गर्दाखेरि। उत्पादन हुने वस्तुहरूको कम्पनीहरू बन्द हुँदैछ फाइनेन्सियल क्राइसिसले गर्दाखेरि। इलेक्ट्रिक कम्पनीमा काम गर्ने कोही यहाँ हुनुहुन्छ भने पहिलाको कम्पनीको काम र अहिलेको कम्पनीको काम हेर्नु होला, म्याक्सिमम् चाहिँ त्यहाँ ह्याम्पर परेको छ कि, त्यहाँ ह्याम्पर परेको छ। जसले सुविधा जनयुक्त प्रडक्सन गर्ने कम्पनीमा हुनुहुन्छ भने, सुविधाको वस्तुहरू बनाउने कम्पनीमा हुनुहुन्छ भने सुविधाको वस्तुहरू मान्छेले किन्नै छोडिसक्यो। कारण के, मान्छेलाई बाँच्न गाह्रो भइसक्यो, फाइनेन्सियल क्राइसिस आइसक्यो। यो कुरा हामीले एउटा कम्पनीको कोठाभित्र बसेर मलाई ओटी दिएन ओटी दिएन मात्रै भनेर सोचिरहेको छौँ। यो अवस्था हामीले सोच्नै भएको छैनौँ कि। त्यही कारणले गर्दा मैले तपाईँहरूलाई अवेर गराइरहेको छु। फेरि मान्नै पर्छ, सुन्नै पर्छ, यही हो भन्न खोजेँ भने तपाईँलाई मैले अवेर चाहिँ गराएको है। ल नेक्स्ट पेज। ल हेर्नुहोस्, संसारको सबैभन्दा पावरफुल देश कहाँ भन्छौँ हामी? अमेरिका। यदि तपाईँलाई अमेरिका भोलि पठायो भने तपाईँ जानुहुन्छ?
म त जाँदिनँ।
जानुहुन्न। अहिले मात्रै भन्नुभयो होला। अमेरिका जान्न भनेको जानुहुन्छ?
म जाँदिनँ सर।
जानुहुन्न है। ल हेर्नुहोस्, यो डाटा मैले गुगलबाट लिएको डाटा हो। 2022 भित्रमा मैले यहाँ हामी यो देशमा बसेर टर्चर लिइरहेको छौँ, तर त्यति विकसित सुविधाले सम्पन्न मानव विकास सूचाङ्कको सबैभन्दा माथि रहेको देश है अमेरिका। छिर्न पाए हुन्छ भनेर लाखौँ पैसा खर्च गरेर जाने मान्छेहरू त्यो देशको स्थिति हेर्नुहोस् त। यहाँ एक वर्षमा 2022 भित्रमा 280 बिलियन डलर चाहिँ मेन्टल हेल्थको लागि खर्च भएको छ। पागलपन बनाउने भइसक्यो मान्छेहरूलाई सुधार्न खर्च भएको छ कि। मेन्टल हेल्थ भएर चाहिँ विभिन्न समस्या भएको मान्छेहरूको लागि मेन्टल हेल्थ सुधार्नको लागि 280 बिलियन डलर चाहिँ खर्च भएको छ। के को लागि? अन्ली मेन्टल हेल्थको लागि। अब फेरि भन्नु होला सबलाई पागल भन्नु भ्यायो भन्नु होला, होइन। बिस्तारै बिस्तारै त्यो चरणमा हामी पनि जाँदैछौँ, बी अवेर। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस्, हेल्थको समस्या, फिजिकल हेल्थको समस्या, फाइनेन्सियल क्राइसिस, रोजगार गुम्दैछ, मेन्टल हेल्थ संसारको उच्च एकदम धनी वर्गको देशहरूमा पनि यसरी व्यापक फैलिरहेको छ भने यसको तपाईँले कुनै उपाय सोच्नु भएको छ? सोच्नु भएको छ? सोच्नु भएको छ कि छैन? के सोच्नु भएको छ? अब योबाट निस्किने कुनै बाटो रोज्नु भएको छ? यो कोठामा चित्त बुझेन भने निक्लिने ढोका त तपाईँले देख्नु भएको छ, तर यो गन्जगोल दुनियाँबाट निस्किने कुनै बाटो रोज्नु भएको छ? हो, त्यही भएर संसारका 90% भन्दा मानिस अब के हुँदैछ भनेर खोजेरै हेर्दैनौँ, अब यो संसार कता जाँदैछ भनेर हामीले अवेरै गर्दैनौँ र सधैँभरि के हुन्छौँ, दुःखको दुःख, समस्याको समस्या बसिरहन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले सोच्नु भएको छ कि छैन, यदि यो सबै कुरा एउटै ठाउँमा पाउने प्लेटफर्म तपाईँले कहीँ पाउनु भएको छ? पाउनु भएको छ? छैन। त्यसो भए यो सबै किसिमको समस्याबाट तपाईँ निस्किन चाहनुहुन्छ कि चाहनुहुन्न?
यस।
चाहनुहुन्छ कि चाहनुहुन्न?
यस।
चाहनुहुन्छ भने म योभन्दा अगाडि जान्छु, चाहनुहुन्न भने त हस् त धन्यवाद तपाईँलाई समय दिनुभयो भने म यहीँबाट निस्किन्छु। चाहनुहुन्छ नि?
यस।
ओके, धन्यवाद है। ल हेर्नुहोस्, तपाईँ यस्तो अपर्च्युनिटी आयो भने तपाईँ रेडी हुनुहुन्छ, यस भनिसक्नुभयो है। तपाईँ रेडी हुनु भनेको तपाईँ अब गर्न तयार हुनु हो। त्यस कारणले गर्दाखेरि तपाईँले अब म गर्दिनँ, अब म हुन्न भन्न पाउनुहुन्न, किन यो मिटिङको भिडियो फोटो सबै फेसबुकमा गइसकेको छ कि अनुहार त चिनिन्छ नि, अर्को मिटिङमा को को भेट्नुहुन्छ भेट्नुहुन्न है।
Yes sir.
ल एकछिन मनन गर्नुहोस्, यी सबै समस्याबाट निस्किनु पायो भने कस्तो हुन्थ्यो होला। डि.एक्स.एन कम्पनीले चाहिँ यो physical health, mental health, financial crisis सबैलाई चाहिँ यसको सोल्युसन गर्छ भनेर मैले भने, तपाईँ मान्नुहुन्छ?
यस, म मान्छु।
मान्नुहुन्छ? जो जसले मान्नुहुन्न, अब देखेपछि मान्नुभयो भने तपाईँको जीवन पनि परिवर्तन हुन्छ है। जस्तै प्रेम सरले त मैले मान्छु भन्नुभयो, मैले कसरी भनिरहेको छु है, कसरी त? ल हेर्नुहोस्, उहाँको लागि एकचोटि जोरदार ताली दिनु त। ल हेर्नुहोस्, फर हेल्थ फुड क्राइसिसको लागि डि.एक्स.एन कम्पनीले एउटा सोल्युसन ल्याइसक्यो। किनभने संसारको सबैभन्दा अनकन्टा ठाउँमा जाने, कहाँ जाने? हामीले एउटा उखानै के लिन्छौँ, उडी छुनु चन्द्र एक, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। त्यस्तो मान्छेहरूले प्रयोग गर्ने खाना डि.एक्स.एन कम्पनीले हामीलाई पृथ्वीमा बसी बसी खान दिएको छ कि कति लक्कीले होला। अन्तरिक्ष यात्रा गर्ने मान्छेहरूले खाने प्रडक्ट हो यो। उनीहरूले चामल बोकेर जाँदैन रकेटभरि, आलु बोकेर जाँदैन रकेटभरि, प्याज बोकेर जाँदैन रकेटभरि। 6 महिना 8 महिनाको यात्रा गर्नु त आलु प्याज चामल बोकेर साध्य लाग्छ? के खान्छन् होला त्यसो भए? हो, त्यस्ता व्यक्तिहरूले खाने खाना स्पाइरुलिना तपाईँ हामीलाई चाहिँ दिइसकेको छ। फुड क्राइसिसको त डरै मान्नु परेन, पऱ्यो? तपाईँ ढुक्क हुनुहुन्छ नि? फुड क्राइसिसबाट डिएक्सनले हामीलाई बचाउँछ। तपाईँ ढुक्क हुनुहुन्छ? ढुक्क हुनुहुन्न भने नि खाएर हेर्नुहोस्, बल्ल ढुक्क हुनुहुन्छ है। ल, तपाईँहरूले डिएक्सनको प्रडक्ट खाए सँगसँगै अब फाइनेन्सियल क्राइसिस भने नि मैले, रोजगार गुम्दैछ भने नि मैले, अब डिएक्सनले अर्को एउटा के छ भने ग्लोबल इन्टरप्रेन्योर, उद्यमी पनि कस्तो भने विश्वव्यापीको। तपाईँ अहिले कामदार कुन कम्पनीको सर?
जेसिवाई सर।
जेसिवाई कम्पनीको। मात्र उहाँ कुन कम्पनीको कामदार? जेसिवाई कम्पनीको। तर उहाँ फेरि कुन कम्पनीको इन्टरप्रेन्योर?
डिएक्सएन।
डिएक्सन कहाँ छ? वर्ल्ड वाइजमा छ। ग्लोबल मार्केट हो नि त यो त है। त्यस कारणले गर्दा ग्लोबलको सबै ठाउँमा तपाईँ इन्टरप्रेन्योर बन्न चाहनुहुन्छ भने डिएक्सनले दिन्छ। ल हेर्नुहोस् कसरी, ल हेर्नुहोस्, नो टाइम लिमिट। मैले डिएक्सन गर्दाखेरि म जोइन भएको डिएक्सन स्टकट केलाङमा पहिलो दिन म मिटिङमा जाँदाखेरि एउटै शब्दले म जोइन भएको, no time limit, no time limit. 8 घन्टा भने 8 घन्टा गर, 15 घन्टा भने 15 घन्टा गर। कहिले हामीलाई मिसिन बनाएको छ, कहिले हामीलाई गधा बनाएको छ बन्न रेडी भएको मान्छे नो टाइम लिमिट भन्ने बित्तिकै कसलाई खुसी लाग्दैन? कम्पनी चल्यो 15 घन्टा नै गर्न लागिरहेको छ, उसो कम्पनी चलेन 8 घन्टामा त पाउँदैन नि भनिदिएको छ। टाइम लिमिट छ हाम्रो हातमा? छैन भनेपछि नो टाइम लिमिट। तपाईँले जति गर्न सक्नुहुन्छ तपाईँको हातमा भन्ने बित्तिकै मलाई डिएक्सन गर्नु ऊर्जा आयो। त्यही भएर मैले जहाँ पनि यो नो टाइम लिमिट भन्दा छुटाउँदिनँ कि है, नो टाइम लिमिट। हेर्नुहोस्, अर्को छ ग्लोबल बिजनेस अपर्च्युनिटी। तपाईँ बस्नु भएको छ कहाँ? मलेसियामा। तपाईँ नागरिक हो कहाँको? नेपालको। तपाईँको बिजनेस मलेसिया र नेपालमा मात्रै छ त? छैन नि त। ग्लोबलाइज रूपमा संसारको 180वटा देशमा तपाईँलाई स्वतन्त्र छोडिदिएको छ कि जहाँसुकै गएर जसुकैलाई पनि डिएक्सनको प्रोडक्ट खुवाउन सक्नुहुन्छ। भनिदिएको छ कि तपाईँले डिएक्सनको प्रोडक्ट मलेसियाको भिसा हुनेलाई त मात्रै खुवाउन पाउँछ भनेर भनिदिएको छ? छैन नि। ग्लोबलाइज रूप है। ल हेर्नुहोस्, life time business with one membership. Devnath Giri सरले म 14 वर्षदेखि डिएक्सनमा छु भन्नुभयो। तपाईँले सोध्नुहोस् त, तपाईँले कतिचोटि मेम्बरसिप लिनुभयो भन्दा सोध्नुहोस् त, ओन्ली वान टाइम के, ओन्ली वान टाइम। एकचोटि लिएको मेम्बरसिपले चाहिँ लाइफ टाइमभरि काम गर्न सक्ने अपर्च्युनिटी डिएक्सनले तपाईँ हामीलाई दिएको छ। अनि यस्तो पाउँदाखेरि फेरि गर्न मान्दैन, होला कि नहोला भनेर अझ पनि घोरिरहेछौँ है। ल हेर्नुहोस्, time and mind freedom, no require any educational degree. फेरि यो भन्नुको मतलब तपाईँले सिक्नै पर्दैन भन्न खोजेको होइन, नलेज चाहिँ चाहिन्छ है। फेरि यो भन्दै गर्दाखेरि डिएक्सनमा केही सिक्नै पर्दैन भन्नुला, नलेज चाहिन्छ, तपाईँलाई एजुकेसनल डिग्री चाहिँ माग्दैन फेरि है। नलेज चाहिँ तपाईँले गर्ने कामको नलेज चाहिन्छ, चाहिन्छ। नलेज बिना चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्न, सक्नुहुन्न। बढिहाल्यो भने 1-2 महिना 1-2 वर्ष हो, फेरि तपाईँ पुरानो स्थानमा झरिहाल्नु। तर नलेज आवश्यकता छ, तर रिक्वायरमेन्ट डिग्री चाहिँ आवश्यकता छैन। ल हेर्नुहोस्, अब म तपाईँहरूलाई वास्तवमै हामीले के सोचिरहेको छौँ यसो भन्दै गर्दाखेरि डिएक्सनलाई अहिलेसम्म हामीले कसरी सोचिरहेको छौँ है। ल हेर्नुहोस्, तपाईँलाई कोही कोही साथीले भन्नुभएको छ डिएक्सन is only business भनिरहनु भएको छ हो। डिएक्सन भनेको चाहिँ कफीको, टुथपेस्टको, साबुनको व्यापार मात्रै हो भनिरहेछ, भनेको छैन? तपाईँलाई होसको साथीले यही भनिरहेको छ नि, तपाईँलाई कसै कसैलाई अपलाइनले पनि यही भनिरहेको होला, बिजनेस गर्नुहोस्, बिजनेस गर्नुहोस्, बिजनेस गर्नुहोस्। सरी सरहरू, बिजनेस मात्रै होइन, व्यापारी र उद्यमी बिल्कुलै फरक हुन्छ। व्यापारी भनेको को हो भने 5 रुपियाँको सामान ल्याएर आफ्नो ठाउँमा राखेर 7 रुपियाँमा बेच्ने त्यो व्यापारी हो। 5 रुपियाँको सामान ल्याएर आफ्नो स्टोरमा राखेर 7 रुपियाँमा बेच्ने त्यो व्यापारी हो। तर इन्टरप्रेन्योर भनेको चाहिँ संसारको जुनसुकै ठाउँमा पनि एउटै क्वालिटीको प्रडक्ट, एउटै सिस्टमबाट, एउटै ब्रान्डको प्रडक्ट दिन सक्छ नि, त्यो चाहिँ इन्टरप्रेन्योर हो कि। तपाईँ अब बिजनेसम्यान बन्ने कि इन्टरप्रेन्योर बन्ने त?
बिजनेस।
हो, हाम्रो थटमा अहिलेसम्म के छ भने म बिजनेसम्यान बन्छु। नो, तपाईँ बिजनेसम्यान बन्ने हो भने भोलि पनि अबको 10 वर्षपछि पनि तपाईँ 10 20वटा टुथपेस्ट किनेर लगेर रुममा राखेर कम्पनीको साथीहरूलाई बाहिरको प्राइस देखाउँदै यति पर्छ, मेम्बर नभएकोलाई बेच्नुपर्ने स्थिति आउँछ। 10 वर्षसम्म पनि डिएक्सन गरेर मात्रै हुँदैन साथीहरू, 10औँ वर्षसम्म पनि तपाईँले बिजनेस नै भनिरहनुहुन्छ भने त्यो टुथपेस्टको बाहिरको खोलको मूल्य देखाएर मेम्बर भएपछि यति साथी, मेम्बर नभए यति भनेर बसिरहनुपर्छ। किनकि तपाईँले थट नै के गर्नुभएको छ?
बिजनेस।
बिजनेस बनाउनु भएको छ। इन्टरप्रेनरसिप हुने त थट नै छैन त कहाँबाट भन्नुहुन्छ? हो, त्यस कारणले गर्दा अबदेखि बिजनेसम्यान होइन, इन्टरप्रेनर बन्नु पर्यो है।
एन्टरप्रेन्योर।
मैले यो थट चाहिँ अब तपाईँ मेरो पुस्ताले चेन्ज गर्नै पर्छ। आजसम्म भएन, अब गर्नै पर्छ। अब आउने पुस्ताले यसलाई चेन्ज गर्न सकेन भने जिन्दगीभर टुथपेस्टको खोल देखाउँदै, साबुनको खोल देखाउँदै बसिरहनु पर्ने तपाईँ हामीले डिएक्सन गर्ने लिडरहरूको बाध्यता रहन्छ है। अर्को डिएक्सन is family business भनेको छ। काकालाई भनेको छ मान्दैन, भिनाजुलाई भनेको छ मान्दैन, मामालाई भनेको छ मान्दैन, ससुरालाई भनेको छ मान्दैन, मामापट्टिको दाइलाई भनेको छ मान्दैन, फुपूको छोरा भनेमा मेरो त कसैले सुन्दैन भनेको छ कि। किन के भन्दा छ अपलाइनले? डिएक्सन is family business भनेको छ। यस हो, सम्भावना फ्यामिलीभित्रको मेम्बरमा नि छ चाहिँ भनेको। यो होइन कि तपाईँले डिएक्सन फ्यामिलीभित्रको मान्छेलाई मात्रै गराउनुपर्छ भनेको होइन। तपाईँ त यो त ग्लोबल मार्केटमा हुनुहुन्छ नि त, किन परिवारभित्रको दाई, काका, साना दाई, सानो बाबुको छोरो, काकाको छोरो खोजेर बसिरहनुहुन्छ? यो थटलाई तपाईँले जबसम्म बाहिर फाल्नुहुन्न नि, तपाईँको माइन्डबाट निकाल्नुहुन्न नि, तबसम्म तपाईँको बिजनेस बिल्डअप हुँदैन साथीहरू। आजसम्म किन भएन भनेर मैले खोज्दै गर्दाखेरि यो भेटेको हाम्रो थट र रियालिटी के छ, यसमा भिन्नता पाएदेखि यही कारणले गर्दाखेरि तपाईँ र मेरो व्यवसाय टपमा नपुगेको हो। जहिले पनि क्वालिफाइडको लागि सिएसएस कोट्याएको कोट्याइ गर्नुपर्ने, जहिले पनि लास्ट महिनाको दिन सिएसएस तानेको ताने गर्नुपर्ने, जहिले पनि क्वालिफाइड लिस्ट हेरेको हेरे गर्नुपर्ने। कारण तपाईँ र मैले यो ग्लोबल मार्केट भने थाहै पाएनौँ कि, सिकाउनै जानेनौँ, भन्दै भनेनौँ। त्यस कारणले गर्दाखेरि यो एउटा फ्यामिली बिजनेस मात्रै होइन, यो ग्लोबल मार्केट हो। संसारको जुनसुकै ठाउँमा भएको मान्छेलाई डिएक्सनको प्रोडक्टको बारेमा भन्नुहोस्, बल्ल तपाईँ हाम्रो व्यवसाय द्रुत गतिमा जान्छ। ल हेर्नुहोस्, DXN is only part time भनेको छ कि अहिलेसम्म पनि part time, part time, part time भने पार्ट टाइमको पैसा कति दिन्जेल आउँछ? पार्ट टाइमको पैसा कति दिन्जेल आउँछ साथीहरू भन्नुहोस् त। तपाईँको कम्पनीमा ओटी दिएन, नजिकैको होटलमा गएर पार्ट टाइम गर्नुभयो, कति दिनको पैसा दिन्छ?
घन्टाको।
घन्टाको। आजसम्म पनि हामीले यो चाहिँ करियर भनेर एक्सेप्ट गर्न सकेनौँ कि आजसम्म पनि डिएक्सन चाहिँ हाम्रो करियर हो भनेर हामीले एक्सेप्ट गर्न सकेनौँ, मात्र पार्ट टाइम हो। त्यही पार्ट टाइम भनेकै कारणले गर्दा तपाईँ यहाँ बस्नुन्जेल तपाईँको बिजनेस भएको छ, तपाईँ यहाँ छोडेर नेपाल जाने बित्तिकै धेरै साथीहरूको बिजनेस टुटेको छ। कारण के? थट नै पार्ट टाइम छ नि त, उसले गरेकै पार्ट टाइम हो त कहाँबाट बिजनेस हुन्छ, कहाँबाट इन्टरप्रेनरसिप पाउँछ? त्यस कारणले गर्दाखेरि अबदेखि पार्ट टाइम होइन सर, अहिले दिदीबहिनीहरू यो पार्ट टाइम होइन, यो त हाम्रो करियर हो। एउटा सानो बच्चालाई बोर्डिङ पठाउने बेला यसको करियर बनाउनु पर्छ भनेर कति मिहिनेत गर्छ, कति मार्क्स आयो हेर्छ, यसले कति पर्सेन्ट ल्यायो हेर्छ, ए प्लस ल्यायो कि ल्याएन हेर्छ। तर तपाईँ र मैले गरेको काम करियर हो, यसले मेरो कतिको जीवन अगाडि लाँदै जाने हामीले कहिल्यै मूल्याङ्कन गर्दैनौँ। त्यस कारणले गर्दा 2 वर्ष अगाडि पनि स्टार जेम, 2 वर्ष अगाडि पनि स्टार रुबी, हिजो पनि 200 रिङ्गेट बोनस, 2017मा पनि 200 रिङ्गेट बोनस, 2024मा पनि 200 रिङ्गेट बोनस, किन त? इभ्यालुसनै छैन, इभ्यालुसनै छैन। यो क्रान्ति हामीले जबसम्म ल्याउँदैनौँ नि, माफ गर्नु साथीहरू, अब 5 वर्षपछि पनि यही अनुहार यत्तिकै यही स्थितिमा यही हुन्छ मात्रै देखिन्छ, योभन्दा बाहिर गएपछि देखिँदैन। त्यस कारणले गर्दा तपाईँ र मैले यो थटलाई छ नि यसरी चेन्ज गर्नुपर्ने छ नि। अब त्यही भएर मैले ट्रान्सफर्मेसन त्यही भएर भने हो कि अब अपडेट भएर हुँदैन। तपाईँ जति अपग्रेड भए पनि के अपडेट हुने हो? तपाईँको यहाँ जे छ, यहाँ जे छ त्यही अपग्रेड हुने हो। तपाईँको यहाँ ईर्ष्या भयो ईर्ष्यै बढेर जाने हो, रिस भयो रिसै बढेर जाने हो, घमण्ड भयो घमण्डै बढेर जाने हो, इगो तपाईँभित्र छ भने इगै बढेर जाने हो। अपडेट भनेको चाहिँ अपग्रेड भनेको त्यो हुन्छ। जब तपाईँ ट्रान्सफर्मेसन हुनुहुन्न भने सरी हामी यहाँ रहन्न। त्यस कारणले गर्दाखेरि मैले यो प्रोग्राम तपाईँहरूलाई अलिकति सुन्दा तितो लाग्छ होला, अलिकति लिडरसिप भन्नुभयो, त्यही भएर स्टार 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 सर अलिकति छोस्, कतै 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 चस्स चस्स हुन्छ नि, गीत त सुन्नु मजा आउँछ, अरूले कतैले चस्स भन्ने, त्यस्तै चस्स चस्स कता कता छोस् तपाईँहरूलाई भनेर मैले ठाउँ ठाउँमा थोरै थोरै पहुँच राखेको छु है। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? ल हेर्नुहोस्, DXN only on free time भन्छ कि, डिएक्सन गर्ने टाइमै छैन, ओटी दिन्छ, फ्री टाइमै छैन, ओटीको ओटी, ड्युटीको ड्युटी भन्छ। एक्सक्युज मी साथीहरू, डिएक्सन गर्न कुनै टाइम चाहिँदैन, डिएक्सन गर्न कुनै एउटा निश्चित स्थान चाहिँदैन, डिएक्सन गर्न कुनै एउटा निश्चित रेखा कोरिएको क्षेत्रभित्र तपाईँ बस्नु पर्दैन। डिएक्सन जहाँ पनि, जहिले पनि, जतिखेर पनि तपाईँले अरूलाई भन्न सक्ने ठाउँ हो, अरूलाई सेयर गर्न सक्ने ठाउँ हो, अरूलाई खुवाउन सक्ने ठाउँ हो। अघि सरले भन्नुभयो नि, ड्युटी गर्दा गर्दै ब्ल्याक कफी भोलि पनि खुवाउन सकियो त, फ्री टाइम चाहियो। ए म त बसको काम गर्छु, म त कफी खुवाउँदिनँ भन्नु पऱ्यो परेन नि त हो। त्यस कारणले गर्दा डिएक्सन गर्नको लागि फ्री टाइम खोजेर बस्नुभयो भने चाहिँ तपाईँको जिन्दगी फ्री फ्रीमै यहीँ बसेर सिद्धिन्छ, फ्री फ्रीमै, फ्री फ्रीमै, फ्री फ्रीमै तपाईँको जिन्दगी यहीँ बसेर सिद्धिन्छ। 40 कटेपछि फेरि जानुहुन्छ घरतिर। यहाँ बसुन्जेल हल्का फुल्का प्रोडक्ट खाएर मेन्टेन भएको शरीर नेपाल जाने बित्तिकै अनेक समस्या फेरि समात्न थाल्छ, अनि 40 कटेपछि रमाउने सपना सपनैमा जान्छ। त्यस कारणले गर्दा बी अवेर। तपाईँलाई मैले यो ख्यालठाटा भन्दा छैन साथीहरू, म विगत 7 वर्षदेखि यो प्लेटफर्ममा निरन्तर रूपमा काम गरिरहेको छु। मलेसियामा 4 वर्ष, नेपालमा 3 वर्ष बस्दाखेरि 3 वर्ष बस्दाखेरि म 66वटा जिल्ला घुमेर हेरेँ। मलेसियामा डिएक्सन गरेर गएका साथीहरू धेरै भेटेँ, जम्मा 11वटा जिल्ला बाँकी थियो म पुग्नको लागि, फेरि म मलेसिया आउनु पऱ्यो। त्यो 66वटा जिल्लामा पुग्दाखेरि डिएक्सनको प्रोडक्ट नराम्रो भन्ने मान्छे मैले एउटा पनि भेटिनँ, एउटा पनि भेटिनँ 66वटा जिल्लामा। अलिकति महँगो भयो भन्ने चाहिँ भेटेँ, तर नराम्रो भन्ने मान्छे बच्चादेखि बुढापाकासम्म कोही भेटिनँ त्यो 66वटा जिल्लामा पुग्दाखेरि। त्यस कारणले गर्दाखेरि डिएक्सन चाहिँ अबको हाम्रो अब आउने पुस्ताको लागि चाहिँ फ्युचर हो भनेर फेरि म वान टाइम अगेन फ्युचर यही हो, यसमै गर्नुपर्छ। यो विचार नचलेसम्म फेरि म डिएक्सन हुँदैन है भनेर फेरि अगेन मलेसियामा फेरि आएँ। त्यस कारणले गर्दाखेरि साथमा साथ, हातमा हात जोडेर तपाईँहरू गर्न रेडी हुनुहुन्छ भने मैले पूर्ण विश्वास लिएको छु। तपाईँ रेडी हुनुहुन्छ? ल धन्यवाद। प्रतिबद्धता जनाउनु भएको छ, हेर्दै गर्छु है फेरि म।
Okay sir, okay.
ल अब हेर्नुहोस्, फाइनेन्सियल फ्रिडम कसरी बनाउँछ त डिएक्सनले हामीलाई? फाइनेन्सियल फ्रिडम हामीलाई कसरी बनाउँछ त हेर्नुहोस् है। ल हेर्नुहोस्, तपाईँले डिएक्सन कफी खानुहुन्छ?
Yes.
खानुहुन्छ भने तपाईँ एक दिन फाइनेन्सियल फ्रिडम बन्नुहुन्छ। ल हेर्नुहोस्, के तपाईँले डिएक्सनको टुथपेस्ट चलाउनुहुन्छ?
Wow. Yes.
चलाउनुहुन्छ भने तपाईँ फाइनेन्सियल फ्रिडमको हकदार हुनुहुन्छ, नत्र भने सरी। के तपाईँले डिएक्सनको साबुनले नुहाउनुहुन्छ? नुहाउनुहुन्छ भने तपाईँ फाइनेन्सियल फ्रिडमको हकदार हुनुहुन्छ, नत्र भने माफ गर्नुहोला, हुन सक्नुहुन्न। बट how, साबुनले नुहाएर, टुथपेस्टले दाँत माझेर, कफी खाएर फाइनेन्सियल फ्रिडम हुन्छ भनेर गफ त लाग्यो साथीले, तर कसरी भनी त देखाउनु पऱ्यो नि त, परेन हो। तपाईँ यदि ब्रान्ड चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो सहज छ, होइन भने त्यही लै गरेर आउने लक्सको साबुनको प्रचार हेरेर त्यस लक्स साबुन लाउन चाहनुहुन्छ भने चाहिँ यो सम्भव छैन है। ल हेर्नुहोस्, तपाईँलाई मैले कतिवटा प्रोडक्ट भने? साबुन, टुथपेस्ट, कफी, मात्र तिनवटा प्रोडक्ट, तिनवटा प्रोडक्ट। प्रोडक्टको पिभी हुन्छ 3.5, सेल्स भ्यालु हुन्छ 6.80, प्राइस छ 10 रुपियाँ 30 पैसा। हेर्नुहोस् है, कफीको पिभी छ 11, सेल्स भ्यालु छ 21.5, प्राइस छ कति? 33 रुपियाँ 80 पैसा। यो मैले न्यू ब्ल्याक कफी, तितो कफी राखेको छु है। टुथपेस्टको कति छ? पिभी छ 6.30, सेल्स भ्यालु छ 11.60, प्राइस छ कति? 17 रुपियाँ 50 पैसा। यति हो नि। कि तपाईँहरूलाई जोरबारमा योभन्दा बढी दिन्छ? मलाई केमा त यतिमै पाउँछ है, फेरि मैले सेलेक्ट बढी दिन्छ र? लिन्न हो। तपाईँको टोटल पिभी 20.80, टोटल सेल्स भ्यालु 39.90, तपाईँको एक महिनाको खर्च 61 रुपियाँ 20, सरी 61 रुपियाँ 60 पैसा। के महिनामा नुहाएर दलेर कुल्ला गरेर 60 रिङ्गेट पनि नफाल्ने नेपाली को हुनुहुन्छ मलेसियामा?
No.
कोही हुनुहुन्छ? यदि तपाईँले दाँत माझेर नुहाएर यति पनि फाल्नुहुन्न भने तपाईँहरूको लागि डिएक्सन होइन, माफ गर्नु होला। जसले नुहाउनुहुन्छ यही टुथपेस्टले, ए सरी साबुनले, दाँत माझ्नुहुन्छ यही टुथपेस्टले, खानुहुन्छ कफी यही भने तपाईँहरूको लागि यो गोल्डन अपर्च्युनिटी हो है। त्यसै ल हेर्नुहोस्, अघि कता कता सरहरूले प्रेम सरले कम्पाउन्डिङ सिस्टम भन्नुभएको थियो। कम्पाउन्डिङ सिस्टम भनेको के हो भने 1ले 2, 2ले 4, 4ले 8, 8, 8 8 64 यसरी जाने सिस्टमलाई कम्पाउन्डिङ सिस्टम भनिन्छ है। तपाईँलाई नबुझ्नु भएको भए अब म अलिकति क्लियर गराउँछु। यदि फर इक्जाम्पल तपाईँ आजको दिनमा यो डिएक्सनको मिटिङमा आएर तपाईँ मेम्बर हुनुभएको छ, तपाईँले आज एकजना तपाईँ मात्रै हुनुहुन्छ भने तपाईँले 12 महिनामा एक एकजना मान्छे मात्रै जोड्दै जाने भने 12 महिनामा कतिजना मान्छे हुन्छ? 12जना। त्यो 12जनाले पनि अर्को वर्ष 12 12जना जोड्दै जाने भने कति हुन्छ? 144जना। त्यो हरेक 144जनाले अर्को वर्ष 140 140 जोड्दै जाने भने 3 वर्षमा तपाईँको टोटल डाउनलाइन कति हुन्छ?
20,000।
20,736जना मान्छे तपाईँको डाउनलाइन हुन्छ। हुन्छ र भनेर हेरिरहनु भएको छ कतिपय साथीहरू, गरेको छैन त कहाँ हुन्छ? गर्नु नै भएको छैन त कम्पाउन्डिङ सिस्टमले कहाँ हुन्छ? हुन्छ र भनेर चाहिँ यसरी हेरिरहनु भएको छ। हुन्छ सर, नगरिकन त हुँदै हुँदैन, मैले नगरिकन हुन्छ भनेकै छैन, यो चाहिँ गर्नेहरूको लागि मैले एउटा साँचो दिएको मात्रै हो है। ल हेर्नुहोस्, 20,736जना मान्छेले अघि हामीले कति भनेको थियौँ? 39.90 सेल्स भ्यालुको प्रोडक्ट पर्चेस गर्यो भने, एउटा टुथपेस्ट, एउटा कफी, एउटा साबुन मात्रै प्रयोग गर्यो भने तपाईँ यदि यो साह्रो क्या है, ल हेर्नुहोस्, तपाईँ यदि 25% मात्रै क्वालिफाइड हुनुहुन्छ भने 8,27,366 सेल्स भ्यालु तपाईँको ग्रुपमा सेल्स हुन्छ। यो भने कति होला भन्नु होला, 20,736जना मान्छेले एउटा टुथपेस्ट, एउटा कफी र एउटा साबुन मात्रै चलायो भने पनि 8,27,366 सेल्स भ्यालुको प्रोडक्ट तपाईँको ग्रुपमा पर्चेज हुन्छ। यदि तपाईँ त्यतिखेर 25% मात्रै, इभन स्टाइजर मात्रै हुनुहुन्छ भने पनि तपाईँको बोनस आउने पर्सेन्टेज कति हुन्छ?
25।
25% हुन्छ। छोडिदिनु डायमन्ड, छोडिदिनु डबल डायमन्ड, छोडिदिनुहोस् क्राउन डायमन्ड। तपाईँ एसए मात्रै, बिल्कुल एसए मात्रै, 3 वर्षमा एसए मात्रै हुनुहुन्छ भने पनि 2,06,841 रिङ्गेट तपाईँको बोनस आउँछ। नेपाली होइन, रिङ्गेट आउँछ र भनेको फेरि साथीहरू गरेकै छैन त कहाँ आउँछ? गरेर हेर्नुहोस् न, आउँछ कि आउँदैन। तपाईँ हामीले पनि देखायो नि लकडाउनमा 2,20,000 रिङ्गेट बोनस, 2,30,000 रिङ्गेट बोनस देखायो होइन? अनि देखाएको छौँ, आइरहेछ, भइरहेछ, फेरि होइन होला भनेर कुरेर बसिरहेछ है। आफू नमरेको स्वर्ग देखिन साथीहरू, स्वर्ग कस्तो छ भनेर कसैले मरे मान्छेलाई सोध्नु पनि मिल्दैन, म गएर हेरेर आउँछु भन्न पनि मिल्दैन। पहिला तपाईँ गर्नुहोस्, बल्ल प्राप्त गर्नुहुन्छ है। ल हेर्नुहोस्, अब कुरा आयो 300 ppb। यो केस आएदेखि धेरैको टाउको दुखेको छ, स्टाइल साथीहरूको त कपालै झर्न सुरु भइसकेको छ है। 300 ppb संसार कहाँ पुगिसक्यो? विनिमय पहिला पहिला के हुन्थ्यो भने चामलसँग गहुँ साट्ने, गाउँघरमा के हुन्थ्यो? सापट तापट, पैसा हुन्थेन सर, सापट तापट, चामलसँग गहुँ साट्ने, के अरे माससँग भटमास साट्ने, मसँग जे छ त्यो तिमीसँग के छैन त्यो साट्ने चलन हुन्थ्यो। त्यहाँबाट संसार कहाँ पुगिसक्यो? एआईमा पुगिसक्यो कि आर्टिफिसियल इन्टेलिजेन्समा पुगिसक्यो। हिजो गहुँ र मकै साट्ने समाज आज आर्टिफिसियल इन्टेलिजेन्समा पुगिसक्यो। तपाईँ हामी चाहिँ फेरि 31 वर्ष अगाडिको 100 पिबीको प्लान कम्पनीले किन 300 पिबी बनायो होला भनेर टाउको समातेर बसिरहेको छ। तपाईँ पैसा नकमाउने,
कमाउने हो।
धेरैलाई त कमाउनु मन छैन, कम्पनीको पैसा धेरै आउँदैन, मेरो त फेरि धेरै आउँदैन, त्यही भएर मलाई पैसा कमाउनु मन लागेको छ कि 8 घन्टाभन्दा ड्युटी हुँदैन, त्यही भएर मलाई त एकदम पैसा कमाउनु मन लाग्छ टेन्सनबाट। तपाईँ साँच्चै बिजनेस गर्ने हो भने दुईवटा चरण छ, एउटा भर्टिकल, एउटा होरिजेन्टल। भर्टिकल जाने हो भने 300 पिबी जानुहोस्, 300जना मान्छे पढाउनुहोस्, सिकाउनुहोस्, अगाडि ल्याउनुहोस्, घोकाउनुहोस्, डिएक्सनको बारेमा सिकाउनुहोस्, तपाईँ त्यसै इन्टरप्रेनर पाउनुहुन्छ। होइन भने त्यो 20,000 मान्छेलाई घोकाउनुहोस्, पढाउनुहोस्। तपाईँ भर्टिकल जाने कि होरिजेन्टली जाने, त्यो तपाईँको हातमा छ। यदि तपाईँ होरिजेन्टल जाने हो भने तपाईँले 300 पिबी सिकाउनै पर्छ। अघि तपाईँलाई मैले जुन त्यो 20,736को प्लान देखाएको थियो, त्यो चाहिँ होरिजेन्टल हो। भर्टिकल जाने हो भने चाहिँ 300 पिबीमा जानै पर्छ, जानै पर्छ, जानै पर्छ, नभए तपाईँको बिजनेस ग्रोथ हुँदै हुँदैन।
त्यस कारणले गर्दा म 300 पिभी किन 300 पिभी ल हेर्नुहोस्, increase your self income. 300 PV continue नटुटाइकन गर्ने स्टाइल कतिजना हुनुहुन्छ? 300 पिभी म गर्छु भने एकजना, दुईजना, तिनजना, योभन्दा ल तपाईँहरूलाई धन्यवाद, जसले गर्नुभएको छ उहाँहरूलाई धन्यवाद। योभन्दा अगाडि 300 पिभी गर्दा कति बोनस आउँथ्यो, अहिले 300 पिभी गर्दा कति बोनस आउँछ तपाईँले याद गर्नुभएको छ? गर्नुभएको छ? गर्नुभएको छैन? ल फेरि पिभी नै गरेको छैन भने त कसरी थाहा हुन्छ होइन? पिभी नै गर्नु भयो भने त थाहा हुन्छ फेरि, होइन? पिभी गर्नु भएको छ भने चाहिँ जसले गर्नुभएको छ उहाँहरूलाई थाहा छ, सेल्स भ्यालु बढेको कारणले गर्दा। साथीहरू टाउको समातेर मूल्य पनि बढ्यो, सिस्टम पनि बढ्यो, सेल्स भ्यालु बढेर चाहिँ किन नहेरे त? बोनस आउने चिज बढ्दा चाहिँ हेर्दैन फेरि साथीहरू, उता पैसा र सिस्टम मात्रै हेरिरहेको छ, पैसा आउने चिज हेरेको थाहा हुन्छ त है। पहिला पहिला एसए क्वालिफाइड हुँदा 300 पिभी गर्दाखेरि साथीहरू 70-75 रिङ्गेट बोनस आउँथ्यो, 70, 75, 80 रिङ्गेट बोनस आउँथ्यो। आजभोलि 300 पिभी तपाईँले मात्रै गर्दाखेरि 130, 140 भन्दा माथि बोनस आउँछ। तपाईँले याद गर्नुभएको छ? गर्नुभएको छैन? यो महिना 300 पिभी गरेर हेर्नुहोस् त, आएन भने मेरो आएन भन्नुहोस्, अनि त्यसको म किन आएन फेरि भन्छु है। ल किन 300 पिभी? यो सेल्फ इन्कम, तपाईँको आफ्नो पैसा अथवा भनौँ इन्कम भनौँ अथवा जे भनौँ, तपाईँ जेको तलब भनौँ, जसरी लिनुहुन्छ त्यो बढाउनको लागि है। दोस्रो कुरा पावरफुल इन्डिभिजुअल क्वालिफाइड, डाउनलाइनले गर्छ कि गर्दैन, फलाना खुसी हो भने त म क्वालिफाइड हुन्थ्यो होला, छोडिदिनु सर त्यो दिन गयो। सरी, यो हेर्न परेन। 300 पिभी गर्ने बित्तिकै इक्जुक्युटिभ टिएसए क्वालिफाइड, सधैँ अर्का घुमेको फोटोमा मात्रै गरेर बस्ने कि आफू पनि घुम्ने हो?
आफू पनि घुम्ने हो।
सधैँ अर्का घुमेको फोटोमा सेफ ट्राभल मात्रै भन्न बस्ने कि आफू पनि घुम्न जाने हो? जानु पर्ने हो नि त। सधैँ 2015मा नि सेफ ट्राभल, 16मा नि सेफ ट्राभल, 17मा नि सेफ ट्राभल, 18मा नि सेफ ट्राभल। टिएसआई घुमे मान्छेलाई थम दिँदा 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 मिल्ने भएदेखि त्यो मोबाइलको स्क्रिन अलिक पातलो भइसक्यो, खाल्टै परिसक्यो। अर्कालाई लाइक गरेको छ, बसेको छ, गरेको छ, बसेको आफू घुम्न जानु छैन। त्यो सेल्फ क्वालिफाइड भन्ने कुरामा हामीले विचारै गर्नु हो, त्यसको लागि हो 300 पिभी। मान्छेले बोझ दिइरहेछ, बोझ होइन सर, यो अपर्च्युनिटी हो। जबसम्म तपाईँ अपर्च्युनिटीलाई चिन्नुहुन्न नि, भनिन्छ नि, तपाईँले अपर्च्युनिटीको आवाजलाई चिन्नु भएन भने त्यो तपाईँलाई के लाग्छ? हल्ला गरे जस्तो लाग्छ अरे के। धेरै साथीहरूलाई आज यही भइरहेछ, कम्पनीले अपर्च्युनिटी क्रिएट गरिरहेछ 300 पिपिबी भनेर, त्यसै क्वालिफाइड हौ, घुम्न जाऊ, इन्कम बढाऊ, अनि यहाँ साथीहरू चाहिँ टाउको समातेर ओ my God 300 PPB भनेर। यसरी तपाईँहरू हाम्रो कहिले जीवनशैली बदलेर बदलिँदैन सर। जीवनशैली बदल्नु छ भने तपाईँहरूले गर्ने कार्यशैली पनि बदल्नुपर्छ। नेक्स्ट, अब अर्को मैले के भन्थेँ कि मेन्टल हेल्थ, 2030 भन्दा पछि संसारको सबभन्दा बढी समस्या के हुन्छ? Mental health. कसरी बनाउनु मेन्टल हेल्थ। अब त्यो 2030मा आउने समस्याको लागि डाक्टर लिमले आजैबाट सोचिसक्नुभयो, कति माया गर्नुहुन्छ हामीलाई। एउटा क्वेसन तपाईँहरूलाई, यदि तपाईँले तपाईँको आमा बुवा छान्न पाउने हुनुभएको भए तपाईँले अहिलेकै आमा बुवा छान्नुहुन्थ्यो? छान्नुहुन्थ्यो? तपाईँले म छान्छु, मेरो आमा यो मेरो बुवा यो भनेर छान्न पाउने भएदेखि अधिकार तपाईँलाई हुन्थ्यो भने तपाईँले अहिलेकै आमा बुवा छान्नुहुन्थ्यो? तपाईँ एकजना छान्थ्यो, अर्को कसले छान्नुहुन्थ्यो? धेरैले छान्थेन कि तपाईँले छान्थ्यो। यदि तपाईँको छोराछोरीलाई आमा बुवा छान्ने अधिकार भएको के तपाईँलाई नै छान्थ्यो? छान्थ्यो होला? छान्थेन सर।
कङ्गाल बाबुलाई कसले छान्छ?
कसले छान्छ? छान्थेन। हो, हेर्नुहोस् है, क्वेसन एकचोटि गर्नुहोस्। मैले मेरो बाबुमा छान्न पाउनु भएदेखि अहिलेको बाबुमा छान्थेँ कि छान्थेन होला? मेरो छोराछोरीले बाबामा छान्ने अधिकार पाएको भए मलाई छान्थ्यो कि छान्थेन होला? म कति उपयुक्त रहेछु त? छोराछोरीले नछान्ने बाउ, छोराछोरीले नछान्ने आमा, अनि संसारको लागि कति उपयुक्त रहेछ त? अनि फेरि हामी किन ठुलो कुरा गर्ने? फेरि हामी के को घमण्ड? आफ्नै छोराछोरीले आफूलाई छान्दैन, होइन? ल हेर्नुहोस्, मेन्टल हेल्थको लागि डिएक्सएन कम्पनी संसारभरिबाट अब बिस्तारै मान्छे मेन्टली रोगी हुँदैछ भनेर डाक्टर लिमले चाहिँ शून्य मेडिटेसनको चाहिँ अवधारणा ल्याइसक्नु भएको छ। तपाईँ हामी यो प्र्याक्टिस गरिरहेछौँ, कतिपय साथीहरू गइसक्नु भयो पनि होला है, नजानु भएको साथीहरूको लागि पनि यो क्लासमा चाहिँ इन्भल्भ हुनलाई म हार्दिक अनुरोध गर्दछु। हामी बिस्तारै प्लान गर्दैछौँ, जोहोरबाट पनि एक बस र कुआलालम्पुरबाट मिलाएर एकचोटि दातो लिमसँगै एउटा प्रोग्राम त्यो शून्य मेडिटेसनको बारेमा हामीले यहाँ प्रोग्राम गर्दैछौँ, हामी प्रेम सरसँग सल्लाह गर्दैछौँ, त्यो दिन फेरि हामी तपाईँलाई इन्फर्म गरिहाल्छौँ।
हुन्छ सर।
अब शून्य मेडिटेसनको बारेमा तपाईँले गुगलमा गएर खोज्नुहोस्। फेरि मैले यो भनेर साध्य लाग्दैन, मेडिटेसन भन्ने कुरा, यो धर्म भन्ने कुरा अथवा यो विचार भन्ने कुराको बयान गरेर साध्य लाग्दैन सर। मेडिटेसन भन्ने कुराको त झन् साध्य नै लाग्दैन यो बयान गरेर। मात्र के भने मेन्टल हेल्थको लागि डि.एक्स.एन कम्पनीले अलरेडी प्रिपेयर गरिसकेको छ। के छ भने शून्य मेडिटेसन छ। यसमा इन्भल्भ हुनुभयो भने तपाईँ 100% तपाईँलाई बाँधेर राख्ने दिन आउँदैन, नत्र बाँधेर राख्छ सर, बर्डलाइस बाँध्दैन, बाँधिहाल्छ नि। तपाईँलाई बाँधेर राख्ने दिन आउँछ, मलाई बाँधेर राख्ने दिन आउँछ, यदि हामी यसमा इन्भल्भ हुन सकेनौँ भने। 2030मा त मरिसक्दैन होला सबै, सक्छ र? हो, त्यो बाँधेर राख्ने दिन फेरि नआओस् है। ल अर्को, what will be the barriers of success? यो सबै कुराहरू बिचमा केही न केही बाधा चाहिँ छ है, फेरि छ, ब्यारियर छ। त्यो के हो त? टु बी अवेर, तपाईँहरूलाई मेरो अवेर। स्क्याम धेरै साथीहरू यहाँ पनि हुनुहुन्छ होला, पैसाले पैसा ब्याउँछ भनेर पैसा रोक्नु भएको
छु सर, म छु।
हो, पैसाले पैसा ब्याउँछ भनेर पैसा रोक्नु भएको साथीहरू मैले मलेसियामा धेरै भेटेको छु। यस्ता यस्ता स्क्याम आछन् हाम्रो समाजमा। अहिले $1000 हाल्नुहोस्, अबको 10 वर्षमा त $1 लाख हुन्छ। ए भगवान्, कहाँबाट हुन्छ? कहाँबाट हुन्छ? मुखबाट खाएको प्रोडक्ट तपाईँको भुँडी सफा हुन्छ भन्दा नपत्याउने नेपाली $1000 हालेर लाख डलर आउँछ भन्दा पत्याएर पैसा हालिरहेको कि यहाँबाट खाएको प्रोडक्ट यहाँबाट निस्किन्छ भन्दा पत्याउँदैन। अनि $1000 हालेर $1 लाख आउँछ, पैसाले पैसा ब्याउँछ भनेर त कस्तो पागल भएर हालेको हेर्नुहोस् है। सोच्नुहोस् अहिले यस्ता स्क्यामहरू धेरै आइरहेको छन्। त्यस कारणले गर्दाखेरि नेटवर्क मार्केटिङ मैले गरेको हो, $1000 हालेको गयो, यस्तो स्क्याममा हाल्न त्यसो भनेर नआउनु होला। रियल नेटवर्क मार्केटिङ हो कि होइन, रियल एमएलएम हो कि होइन? तपाईँ $1000 हाल्ने, 3000 रिङ्गेट हाल्ने, अनि फेरि कम्प्लेन कसलाई गर्ने? डिएक्सनको अपलाइनलाई गर्दा नि, गरेको मैले डिएक्सन गर्नुभयो र स्क्याम गर्नुभएको, तपाईँको पैसा स्क्यामले खाइदियो, मेरो के दोष है? Be aware. अर्को फेरि यहाँ भेटिन्छ अर्को साथीहरू, ए बाबा डिएक्सन मैले गरेको गर्न सकिँदैन भनेर टाउको समातेर बसेको साथीहरू, कोठा कोठामा, होस्टेल होस्टेलमा, फ्लाइट फ्लाइटमा यस्ता साथीहरू भेटिन्छन्। म तपाईँहरूलाई एउटा सानो कथा सुनाएर यहाँबाट बिदा हुन्छु। एकचोटि एउटा सडकको पेटीमा, एकचोटि एउटा सडकको पेटीमा चाहिँ सानो टोकरीमा माछा लिएर एउटा हाम्रो भाइ साहब बेच्न बस्नु भएछ। माछा देख्नु भएको छ नि सडकको छेउमा। अनि उसले के गर्दो रहेछ, बिहान गएर मार्दो रहेछ, दिउँसो ल्याएर बेच्दो रहेछ, बिहान गएर मार्दो रहेछ, दिउँसो ल्याएर बेच्दो रहेछ। अनि सबै मान्छेलाई के चिज के मनपर्छ? ताजा ताजा मनपर्छ। अनि उसको ग्राहक यति भएछ कि थामी नसक्नु, त्यो रोडमा वरिपरि गाह्रो उसले के गरेछ, सटरमा आफ्नो व्यापार सारेछ। व्यापार सटरमा सार्यो। अनि उसले बोर्ड लगायो, यहाँ ताजा माछा पाइन्छ भनेर लेखेछ, ताजा माछा पाइन्छ भनेर लेखेछ। अनि चल्दै गएको थियो, एक दुई महिनापछि एउटा साथी आएर, त्यही रामलाल भनौँ जे नाम थियो, रामलाल, श्यामलाल, धनिया जे थियो, कहाँ यो यस्तो बोर्ड लगाएको, तेरोमा त बासी माछा बेच्छस् र बेच्छस् नि, ताजा त किन लेख्नु पऱ्यो, यो हटाइदे, छोप्दे भने त्यो ताजा चाहिँ छोप्न लागेछ। बाँकी के रह्यो, यहाँ माछा पाइन्छ रह्यो कि। अनि फेरि अर्को साथी एकदम सल्लाह दिने साथी आयो कि, त्यही ऊ परबाट तेरो पसल बनाउँछ, माछा माछा बनाउँछ, किन बोर्ड राख्नु पऱ्यो, हटाइदे, माछा भने त परबाट बनाएर थाहा पाउँछ, मैले त 1 किलोमिटर परबाट तेरो पसल बनाएर थाहा पाउँछु, माछा पाइन्छ भने लेख्नै पर्दैन साथी, अरू नगनाउने चिज पो लेख्ने हो त, माछा त बनाएर थाहा पाउँछ, त्यो पनि हटाइदे। त्यो माछा पनि छोप्न लागेको थियो बिचरा, सोझो मान्छे हो क्या अरे त, साथीहरूको सल्लाह मान भन्यो, त्यो माछा पनि छोप्दैछ, ताजा पनि छोप्थ्यो, माछा पनि छोप्थ्यो। अब के बाँकी रह्यो?
यहाँ पाइन्छ।
यहाँ पाइन्छ, के पाइन्छ त? यहाँ पाइन्छ, के पाइन्छ? अनि उसको व्यापार फेरि के भएछ, माछा भन्ने थाहा भएन, ताजा भन्ने थाहा भएन, उसको ग्राहकहरू बिस्तारै बिस्तारै घट्दै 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 फेरि एक दिन सटर छोडेर सडकमा झर्नुपर्ने फेरि स्थिति आएछ। यसो तपाईँहरूलाई मैले भन्नु खोजेको के भने, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो वरिपरि, तपाईँ र मेरो होस्टेलमा, तपाईँ र मेरो रुममा पनि यस्ता साथीहरू छन् कि अद्भुत सल्लाह दिने साथीहरू छन्। अद्भुत, कहाँ डिरेक्सन गरेर हुन्छ, कहाँ टुथपेस्ट बेचेर हुन्छ, कहाँ साबुन बेचेर हुन्छ, कहाँ कफी बेचेर हुन्छ? संसारलाई बिगारी चाउचाउ बेचेर विनोद चौधरी मिलियनर बन्न सक्छ भने हामी संसारलाई स्वस्थ बनाउने कफी बेचेर मिलियनर बन्न सक्दैनौँ? संसारलाई बिगारी सुर्ती चुरोट बेचेर मान्छे मिलियनर भइरहेछ, हामी संसारलाई सुधार्ने टुथपेस्ट बेचेर मिलियनर हुन सक्दैनौँ? तर पनि फेरि त्यही त्यो माछा व्यापारीको साथीको जस्तो कुरा सुनिरहेछ, हुन्न, टुथपेस्ट बेचेर हुन्न, साबुन बेचेर हुन्न, कफी बेचेर हुन्न। हो, तपाईँ र मलाई पनि एक दिन त्यो सटरबाट सडकमा झारी तपाईँ र मेरो नजिकै साथी हो, त्यो नजिकै साथीको सल्लाह सुने हो। त्यस कारणले गर्दा यो यस्ता फेलर साथीहरू, यस्ता स्क्याम गरेर आउने साथीहरू तपाईँको दैलो दैलोमा हरेक दिन आउन सक्छ। तपाईँहरू लिडर हो, म्याक्सिमम् धेरै साथीहरू आज लिडर हुनुहुन्छ, तपाईँहरूले यसलाई प्रतिवाद गर्न सक्नुपर्छ। किन हो, कसरी हो, किन गर्ने, के का लागि गर्ने, रियल कम्पनी हो कि होइन, रियल एमएलएम हो कि होइन, यो साँच्चै हेल्थ फुड सप्लिमेन्ट हो कि होइन, यो आवश्यकता छ कि छैन भन्ने जबसम्म त्यो जालो तपाईँले चिर्न सक्नुहुन्न नि, तबसम्म तपाईँलाई माकुराको जालोमा कतै कतै चरा अड्के देख्नु भएको छ, देख्नु भएको छ? हो, तपाईँ त्यस्तै तुन्द्रुङ तुन्द्रुङ झुन्डेर बसिरहनुहुन्छ। न देशमा प्रोडक्ट नराम्रो भन्न सक्नुहुन्छ, आफूलाई राम्रो भएको छ, न बिजनेसमा अगाडि बढ्न सक्नुहुन्छ। साथीहरूको अनेक कुरा सुनेको छ, प्रोडक्ट खान्छ राम्रो लागेको छ, साथीहरूको कुरा सुनेको छ, अनि जिन्दगी सधैँ त्यो माकुराको जालोमा परेको चरा जस्तो झुन्डेको झुन्डै झुन्डेको झुन्डेमा तपाईँहरूको दिन व्यतीत भइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म जस्तो लिडरहरूले अब यो फेरि एकचोटि संसारमा उथल पुथल ल्याउनुपर्छ, क्रान्ति ल्याउनुपर्छ, एमएलएममा हाम्रो युवाको सम्भावना छ भन्ने लाग्छ भने आजदेखि साथमा साथ हातमा हात गरेर यी मैले भनेको कुराहरूलाई मनन गर्नुभयो भने स्योर तपाईँ र म एक दिन मिलियनियर बन्छौँ, मलाई त्यो पूर्ण विश्वास छ। तपाईँलाई विश्वास छ भने जोरदार ताली तपाईँ आफ्नो लागि दिनुहोस्। विश्वास छ? विश्वास छ? ल, धन्यवाद। त्यस कारणले गर्दा यी मैले भनेको तपाईँलाई म अवेर मात्रै गराउन आएको, फेरि फेरि पनि तपाईँहरूको जोरमा फेरि आउने म बाचा गर्दै कुनै समय मिल्यो भने तपाईँहरूलाई पनि क्वालालम्पुरमा आउनुहोला, स्वागत गर्दै म आजको सेसनबाट बिदा हुन चाहन्छु।
यहाँ लगाउनु भयो कि माइक पछाडिबाट।
हस् त, धन्यवाद। गुड मर्निङ डि.एक्स.एन, जय नेपाल, जय डि.एक्स.एन।